चाहिँ कसैले बुझेनन् के। उहाँले हजारौँ के नेपाली दिदीबहिनीहरू बाहिर विदेशमा लगेर बेचियो हैन। विगत ठाउँमा हस्पिटल थिएन, डोकोमा बोकेर यहाँ ल्याउन पर्थ्यो, ल्याउँदा ल्याउँदै कतिको ज्यान जान्थ्यो हैन। कतिको उद्गार गर्नुभयो बेचेका चेलीबेटीहरूलाई, विदेश गएर कसरी खाडीमा तडपिएका प्रकारले लगेर बेचेर पैसा खाएकालाई चाहिँ उहाँले धेरै उद्गार गर्नुभयो। धेरै ठाउँमा काम गर्नुभएको छ। अब पसल छ, दुई तिनवटा सलुन छ, त्यहाँ नै अब आउने मान्छे साथीभाइहरूलाई इच्छुक हुनेलाई है, बलजबस्तीको त कसैको कुरा आएन होइन, इच्छुक हुनेले मान्छे चिनिहाल्छ होइन। यो चाहिँ अन्याय भइरहेको छ अनि अन्यायलाई चाहिँ अब हामीले पनि सबैले न्याय दिलाउनुपर्छ, सबै मिलेर थोपा थोपा मिलेर समुद्र बन्नुपर्छ, सबै मिल्नुपर्छ भनेर भन्नुभएको छ। मेरो हाम्रो यो मिडिया दाजुभाइहरू र हाम्रो जति नै देश विदेशमा रहेर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्नुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्ते, जय घन्टी भन्न चाहन्छु।
हजुरको परिचय?
मेरो नाम माया रिमाल, घर मेरो लमजुङ, हालको बसाइ केटिएम नक्सलको।
आज घण्टीघरमा के को लागि आउनुभयो?
घन्टी घरमा अब अहिले यो हस्ताक्षर अभियान चलेको छ है। यहाँभन्दा एक हप्ता अगाडि मैले यो साइन गर्नको लागि लिएर गएको थिएँ। आज चाहिँ सबै सङ्कलन गरेर अनि लिएर आएको हो यहाँ।
भनेपछि आफू मात्र होइन, यहाँबाट डकुमेन्ट लगेर घरमा टोल टोलमा घर दैलो अभियान चलाएर आउनुभयो।
हजुर, टोल टोलमा मेरो अब पसल छ, दुई तिनवटा सलुन छ, त्यहाँ नै अब आउने मान्छे साथीभाइहरूलाई इच्छुक हुनेलाई है, बलजबस्तीको त कसैको कुरा आएन होइन, इच्छुक हुनेले मान्छे चिनिहाल्छ होइन। अनि अब यो गर्न पऱ्यो भने त आफै आउनुहुन्छ उहाँ नै। अब हामी त घर उहाँ जान नपाए पनि यहाँ ल्याउनु भयो, त्यसको लागि नै धन्यवाद। यहाँ ल्याएर यस्तो सुविधा दिनुभयो, हस्ताक्षर गर्ने सुविधा दिनुभयो, त्यसको लागि धन्यवाद भनेर खुसी हुनुभयो होइन। लिएर आएँ, लिएर अहिले आएर बुझाएँ। फेरि पनि शनिबार फेरि त्यो पुरा भएको छैन, फेरि लिएर आउँछु होइन।
कति दिन भयो हजुरले चलाउनु भएको? कतिजनाको चाहिँ हस्ताक्षर गरेको डकुमेन्ट लिएर आउनुभयो यहाँ?
अहिले आज चाहिँ मैले ल्याएँ होला 2-3 हजार जति।
2-3 हजार। के छ घर दैलोमा जाँदै गर्दाखेरि अर्थात् त्यहाँ आउँदै गर्दा जो स्वतन्त्र व्यक्तिहरू हुनुहुन्छ नि उहाँहरूको प्रतिक्रिया के छ रवि लामिछानेप्रति?
उहाँहरूले भन्नुभएको छ कि यो त अन्याय हो होइन, यो अगर अरू पार्टी नै भए पनि यस्तो परेको बेलामा चाहिँ साथ सपोर्ट दिनुपर्छ हामीले, यो चाहिँ अन्याय गरेको छ ओली सरकारले भनेको छ। त बुढाबुढीको कुराहरू बुझ्छु नि त म, के छ भन्दा यो चाहिँ अन्याय भइरहेको छ अनि अन्यायलाई चाहिँ अब हामीले पनि सबैले न्याय दिलाउनुपर्छ, सबै मिलेर थोपा थोपा मिलेर समुद्र बन्नुपर्छ, सबै मिल्नुपर्छ भनेर भन्नुभएको छ।
हजुर यसभन्दा अगाडि कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
पहिला म योभन्दा पहिला चाहिँ मेरो बाबा मम्मी ड्याडी सबैजना काङ्ग्रेसमा हुनुहुन्थ्यो। अब बच्चा बेलामा अब आफूले नै अब बुझिएन होइन, आमा बाबा जे भयो त्यही भयो होइन। पछि बुझ्दै गएपछि चाहिँ अनि हामीले पार्टी हेर्ने होइन, मान्छेको काम हेर्ने हो, कस्तो काम गर्ने हो, कसको पक्ष लाएर राम्रो होला, कसको पक्ष लाएर नराम्रो होला भने हामी बुझ्नै भइसकेपछि म चाहिँ अनि स्वतन्त्रमै नै भएँ। यहाँभन्दा अगाडि पनि उहाँ जुन 24 उसमा टेलिभिजनमा काम गर्नुहुन्थ्यो, उहाँले म पहिला विदेश थिएँ, विदेशमा हुँदाखेरि मेरो अलिकति पैसा थोरै फसेको थियो। फसेको बेलामा पनि उहाँले मलाई भाइबर मार्फतबाट मैले फोन गरेँ, अनि यहाँ पानी पोखरीमा थियो होइन अफिस, अनि उहाँले चाहिँ मलाई यो पैसा चाहिँ मेरो उहाँले फोन गरे पछाडि उहाँले चाहिँ मेरो पैसा पनि त्यति उठाइदिनु भयो। तर अहिले आएर उहाँले गरेको राम्रो काम चाहिँ कसैले बुझेनन् के। उहाँले हजारौँ के नेपाली दिदीबहिनीहरू बाहिर विदेशमा लगेर बेचियो होइन। विगत ठाउँमा हस्पिटल थिएन, डोकोमा बोकेर यहाँ ल्याउन पर्थ्यो, ल्याउँदा ल्याउँदै कतिको ज्यान जान्थ्यो होइन। कतिको उद्गार गर्नुभयो बेचेका चेलीबेटीहरूलाई, विदेश गएर कसरी खाडीमा तडपिएका प्रकारले लगेर बेचेर पैसा खाएकालाई चाहिँ उहाँले धेरै उद्गार गर्नुभयो। धेरै ठाउँमा काम गर्नुभएको छ। अब यो उसमा क्वारेन्टाइनको समयमा पनि उहाँले कति उद्गार गरेर हिँड्नुभयो। उहाँले गरेको काम चाहिँ केही पनि नि होइन त, राम्रो काम पनि के गरेकै होइन त। उनीहरूले चाहिँ के माको मारे छन्, केही गरेको छैन नि त भन्नु त। अहिले यस्तो चिसो छिडीमा लडेर, यस्तो तातो घाममा लडेर उहाँहरूले राख्नु भएको छ होइन। मलाई चाहिँ त एकदम भित्रदेखि नै मलाई एकदम औडा भएर आउँछ होइन। यस्तोमा लडेर गर्नुभएको छ। केही अब काठमाडौँमै ल्याएर राखिदिए भयो भने त हुन्छ होइन। अब त्यो थुनामा जेलमै बसेर पनि बाहिरै निस्के पनि त केही काम त हुन्छ नि त होइन। उहाँको अब बाहिर निस्केर पनि त केही कारवाही गर्न सकिन्छ नि त। उहाँ गल्ती हो, ठिक छ, उहाँको गल्ती हो भने बाहिर बसेर पनि गर्न सकिन्छ। यदि उहाँले गरेको गल्ती हो नि उहाँको लागि पनि बोल्नुपर्छ हामीले, होइन? गल्ती कानुन त सबैलाई बराबर हुन्छ नि त।
भनेपछि अहिले तपाईँ हिजो रवि लामिछानेले लागेको गुण चाहिँ फिर्ता गर्न आउनु भएको कि साँच्चीकै रवि लामिछानेमाथि चाहिँ अन्याय भयो भनेर आउनुभयो?
रवि लामिछानेपट्टि गुण लाए नलाए नि अहिले त अन्याय भएको छ नि त एकदम।
हो।
गुण लाए।
हजुर कुन देश बस्नुहुन्थ्यो योभन्दा अगाडि?
म पहिला कुवेत बसेँ, कुवेतबाट म हस्पिटलमा काम गर्थेँ। शाखा कहिले साउदी, कहिले दुबई, कहिले ओमान, कहिले जोर्डन जानु परिरहेको हुन्थ्यो, होइन? विदेशमा बस्नेहरूको पीडा कस्तो हुन्छ भन्ने कुरा खुकुरीको चोट अचनालाई मात्र थाहा हुन्छ क्या। मैले भोगेको छु कि 14 वर्षसम्म त्यस्तो बसेका दिदीबहिनीहरूलाई पनि यहाँ ल्याउनु भयो, झिकाउनु भयो, उद्गार गर्नुभयो, होइन? अब राम्रो मान्छेले को चाहिँ यहाँ के कुनै हुँदैन त, बन्ने मन्ने नै हुँदैन उहाँहरूले गरेको काम चाहिँ। यहाँ माखो नमारिकन कुर्सीमा मजाले बस्ने होइन, यता र उता मुन्टो हल्लाएर चाहिँ बस्ने होइन, उहाँहरूको चाहिँ काम देखिन्छ। के के चाहिँ गर्नुभएको छ र, होइन? मेरो मम्मीलाई नि भनेको मैले, मम्मीले के भन्नु भने एकचोटि मम्मी भोट के अरे कसलाई दिने हो के हो भन्नुभयो। अब भने मैले ए भोट त के अरे ओलीलाई दिने, अनि किन त भनेर वृद्ध भत्ता दिएको दिएछ नि, उसको सम्पत्तिले दिए अब वृद्ध भत्ता घन्टीमा भोट हाल्नु भएन अनि म यहाँ यो दैला फर्किन आमाको दैला भन्दाखेरि मेरो आमा बाउ छर छिमेकी भनौँ न सबैजना उहाँले घन्टीमा हाल्यौँ नानी भन्नुभयो। विदेश हुँदाखेरि पनि भने हो कि मैले जुन यो आवाज उठाएको नि घन्टीलाई भोट हाल्नुहोस्, हाल्नु भएन नि म नेपाल आएर पनि म आउन, मेरो मम्मी हुनुहुन्छ नवलपरासीमा, अनि तपाईँले यो कुरा के त्यो उसको ओलीको खोल्तीबाट झिकेर ल्याएको पैसा हो, जनताको पैसा हो यो, तपाईँले चाहिँ यस्तो कुरा चाहिँ गर्नु पाउनुहुन्न भने मैले मम्मीलाई। अनि अहिले चाहिँ मम्मीले चाहिँ जहिले पछि चाहिँ नानी जहिले तैँले जुन भनेको थियो त्यसमै हालेँ हो, त्यसरी बुझ्ने हुनुपर्छ, आफ्नो घर परिवारको सल्लाह पनि मिल्नुपर्छ। र यस्तो मर्ने बेला हरेक धर्महरू गर्नुहुन्छ होइन, धर्म गर्नलाई के मन्दिरमै गएर ढोक्न पर्छ भन्ने पर्दैन नि त। कुन मान्छेले राम्रो गरेको छ, कुन मान्छेले नराम्रो गरेको छ, त्यसको पक्ष विपक्ष बोल्न सक्न पर्यो। त्यही नै। अनि मैले चाहिँ मम्मीलाई धेरै सम्झाउँदाखेरि मम्मीले चाहिँ घन्टीलै हाले नानी भोट भन्नुभयो, राम्रो पनि भयो होइन, विजय पनि भयो नि त। भर्खर भर्खर पलाएको एउटा नमुना हो नि त होइन, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने। अहिले चाहिँ सबैले बुझ्नु भएको छ होइन, तपाईँहरू जस्तो मिडियाकर्मी भाइहरूले पनि बुझिदिनु भएको छ होइन। हामी कुनै यहाँसम्म हाम्रो कामलाई मेरो तिनवटा सलुन छ, त्यसलाई ब्याकग्राउन्डमा राखेर पनि म यहाँ आइरहेको छु। किन मायाले आएको छौँ नि त हामी, अन्याय भएको छ, सबै गयो भने नियतको बाटोमा हामी ढोका ढकढकाउन जानुपर्ने छ, हामी जानुपर्छ, यत्तिकै त छोड्न हुँदैन नि त।
भनेपछि विदेशमा रहँदादेखिको तपाईँको आवाजको कारण आज घरमा भएका सबैजना काङ्ग्रेस रासपामा प्रवेश अर्थात् रासपा पार्टीमा प्रवेश गर्ने तयारी छ, सदस्यता लिइसक्नुभयो।
एकदम। अब म फेरि गाउँमा पनि जाँदैछु, त्यो गएको बेला पनि फेरि म सम्झाउँछु होइन।
किन काङ्ग्रेस हजुरलाई किन मन परेन? काङ्ग्रेस त हिजो राणासँग राजासँग लडेको पार्टी हो, किन चाहिँ तपाईँलाई फेरि काङ्ग्रेस चाहिँ मनै नपरेर सबैलाई यता ल्याउनु भएको?
काङ्ग्रेसले चाहिँ कस्तो भने अलिकति दबाउने काम गर्ने क्या, आफू ठुला भएपछि अरूलाई चाहिँ मान्छे नगन्ने होइन, काम पनि गर्ने गरेको गर्छु भन्ने, अरूलाई आश्वासन दिने, झुटो आश्वासन देखाउने, त्यही नै हो। अब गएर सम्झाउने हो, आफ्नो इच्छा भए आउनुहुन्छ, इच्छा नभए आउनुहुन्न, करका कसैलाई छैन होइन, सबैलाई स्वतन्त्र हो होइन, बलजबस्ती गर्दिनँ।
अब रवि लामिछाने राजनीतिकमा नआउनुभन्दा त गगन थापा पनि त मन पर्थ्यो होला हजुरलाई, उहाँको काम गर्ने शैली कुनै समय त उहाँ पनि लोकप्रिय हुनुहुन्थ्यो नि। अहिले गगन थापाले आएर हस्ताक्षर गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
लाग्दैन। उहाँले जनताको मन जित्न सक्नु भएन, युवा नेता भए तापनि उहाँले जनताको मन जित्न सक्नु भएन नि त होइन। त्यही भएर अब जनताको मन जित्न पर्यो नि त मेन कुरा त, त्यही कारणले हो मैले चाहिँ उहाँलाई चाहिँ मन पराउँदिनँ। पहिला चाहिँ मन पराउँथेँ होइन, अहिले चाहिँ उहाँकोलाई मन पराउँदिनँ।
भनेपछि रवि लामिछानेलाई चाहिँ घरको परिवारले कहिलेदेखि चिन्नुभयो? तपाईँले भनिसकेपछि चिन्नुभयो कि भर्खर अहिले चिन्नुहुन्छ तपाईँको परिवारले?
मेरो परिवारले त अब पहिला भर्खर 3 वर्ष भयो होइन यो स्वतन्त्र हुनुभएको जन्मिएको होइन, अहिले पनि मैले सम्झाइरहेको छु सबैलाई होइन, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो गरौँ। हामीले मान्छे हेर्ने होइन, हामीले त्यो मान्छेले पार्टी हेर्ने होइन, अगर जुन पार्टीलाई पनि यस्तो गरेको भएको भए हामी जुन पार्टीमा पनि जाने हो, ठुलो त आवाज निकाल्ने हो क्या।
खै मेरो त स्टिकर सब सकाएछ।
यो मान्छेले किन यस्तो अन्याय गरेको भन्न पर्यो।
हस् दिदी, बिदा माग्छु।
त्यही नै हो। Thank you so much है हजुरहरूलाई।